हाम्रो समाजमा यस स्थानमा चाहिँ किन चाहिँ
एक्साइटमेन्ट।
एक्साइटमेन्ट होइन, दुःख सुखको कुराहरू सेयर गर्ने कि कस्तो भयो यहाँ दिनभरि खाजा खाएको छैन भन्ने कुराहरू जनता जान्न चाहन्छ नि त्यो चिजहरू चाहिँ होइन।
म त अघि त्यो गाडीमा बस्ने बित्तिकै उल्टी आउनु आँटेर खाली खाली पेट भएर क्या।
हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ होइन, दिएर आधा सेकेन्ड पनि भएको छैन, सकिसक्यो।
एसजेजे।
अनुस हो कहाँ
हिउँ खेला आउनुहोस् है। ऊ असिना आएको पुरै यहाँ भिडियो पुरै।
यता जान, यता सुइँ जान। नमस्ते सम्पूर्ण मित्रहरूलाई अनि स्वागत छ अनुस जिरेल युट्युब च्यानलमा। अनि अब ब्लग हुन्छ विस्तारमा। आज चाहिँ हामी साथीभाइहरू धेरै काम थियो बिहानदेखि यताउता होइन। यहाँनिर हाम्रो साथीभाइहरूले खाप्सीहरू पोलेको छ, के के गरेको छ, तामझाम भनौँ न। तर के को लागि भन्दाखेरि चाहिँ भोलिबाट चाहिँ हाम्रो चाहिँ प्रोग्राम स्टार्ट हुन्छ माइन्ड एन्ड मोटिभेसनल वर्कसप। अनि त्यसमा उपस्थिति हुने भाइ बहिनीहरूको लागि चाहिँ खाजा चाहिँ हाम्रो साथीहरूले आफ्नै हातले होममेड बनाएको छ कि। अनि जस अब हामी चाहिँ अहिले तयारी गर्दैछौँ, साथीभाइहरू खाप्सीहरू प्याक गर्ने यताउता गर्दैछ। अनि मैले चाहिँ मेरो काम चाहिँ यहाँ अहिले प्रिन्ट गरेर चाहिँ यहाँ पेपरहरू हामीले लानुपर्ने हुन्छ। अनि write your question below down भनेर यसमा चाहिँ अब मेन चाहिँ यो चाहिँ किन भन्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ अब कोही चाहिँ भाइ बहिनीहरूले चाहिँ अलि लजाएर क्वेसनहरू राख्दैनछ। अनि हामीले चाहिँ यो चाहिँ काटेर बाँड्ने हो। अनि उहाँहरूले चाहिँ यसमा चाहिँ क्वेसन लेख्छ। अनि हामीले चाहिँ हाम्रो खिम्बु लोपेन्लाहरूलाई चाहिँ यस्तो क्वेसन आएको छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ दिने हो। त्यो कुरा चाहिँ यसमा हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि बाँकी कुरा चाहिँ तपाईँहरूले पर्सितिर स्कुलको ब्लगमा पनि हेर्न सक्नुहुन्छ है। अनि जस हामी तयारी गर्दैछौँ। अनि अब एकैछिनमा हामी जानुपर्ने हुन्छ पालुङमा। ल महोदयहरू, हाम्रो चाहिँ अब यात्रा सुरु हुन आँट्यो। सबै प्याक भएर यहाँ सबैजना ब्यानर, खाजा, खाप्से यहाँ देख्न सक्नुहुन्छ। यहीबाट बोकेर जानुपर्ने हुन्छ। हिजो के बोकेको छौ?
अब म त यी डोको पो बोक्दैछु त यार।
आमा
प्रोड्युसर त केही पनि छैन त तपाईँको।
चस्मा लगाएर म बोक्छु त्यो, म बोक्छु।
त्यही त, त्यसैले ठुलो बोक भनेको खै मान्दैन।
डोको बोक्नेलाई एकजना।
ल डोको
डोको बोक ल, उतासम्म डोको बोक, माथि चाहिँ साथी साथी बोक।
यसो गरौँ न, बाइकमा नि के एउटा पठाउँ न।
ऊ यहाँ हो त
बाइकमा चाहिँ भारी छ त्यो, के बोक्नु?
होइन, बोक्ने भए चाहिँ म डोको लिएर जान्छु।
ठिक छ, म त डोकै बोक्छु।
उतासम्म चाहिँ एक्लै बोक है, त्यहाँबाट चाहिँ
तर बाइकमा त्यो कसरी बोक्ने होला फेरि?
के गर्नु छ भने खेलमा तैँले यो?
यो
हुन्छ अब हेरौँ के के हुन्छ।
ल बाई गाउँलेहरू, ल हिँड्दै झऱ्यो म।
ल ग्याल्पो, ल ल ग्याल्पो, ल अगाडि जाउँ न।
ल।
ए त्यो के हो, त्यसलाई त के गर्नु, छोडिदिनु नि त्यो बस्छ आमासँग त्यो।
हिँडेर।
यता जान, यता सुइँ जान,
के चाहिँ छ
मैले धर खोज। ल हामी चाहिँ अब यहाँ सामान राखेर चाहिँ हिँडेको, किन भन्दाखेरि हामीले त्यहाँसम्म चाहिँ बाइकमा ल्याएको होइन। अनि त्यसमा गुरु मैले सक्दैन चाहिँ, यो एक लास्टै गाह्रो हुँदैछ। उहाँहरू आउँदैछ, उहाँहरूले अहिले लिएर आउँछ। अनि हामी चाहिँ लोपेन, हाम्रो लोपेन गुरु आउनु भएको छ, उहाँ चाहिँ गइसक्नु भएको छ यहाँबाट, त्यही भएर हामी छिटो जानुपर्ने छ अगाडि। ल
के अरे?
पानी पर्न आँट्यो, हामी चाहिँ एकदमै हतारमा छौँ, पानी पर्ला जस्तो छ आज, हिउँ पर्ला जस्तो पनि छ। असिना पर्दैछ, असिना
अब हिउँ पर्छ यो जामनमा। ल हिउँ खेला आउनुहोस् है। ऊ असिना आएको पुरै यहाँ भिडियो पुरै। हिउँ पर्ने स्योर अब ग्यारेन्टी है, 100% हिउँ पर्ने अब।
है गुरु।
ल आज राति पनि हिउँ पर्छ ल, आज र भोलि
ल भाइ असिनाले ठ्याम्की ठ्याम्की पुगिरहेको छ यहाँ, हामी पुग्न आँट्यो। अब हाम्रो गुरु चाहिँ अगाडि पुगिसक्नु लागिरहेको छ, तर हामी हिजो होटलमा पुग्न आँट्यो, सिमरिक होटल यहाँ त्यहाँबाट
क्या हो?
हामी चाहिँ अब फाइनली यहाँ पुगिसकेको छौँ सिमरिक होटलमा। अनि हाम्रा अकबर दाइ आउनुभएको छ, हाम्रो गेला आज हाम्रो लोपेन्द्र कहाँको हो त्यो चाहिँ?
पानी परेको।
ए पहिला गएँ।
पहिला
चिया ल्याउला गुरु, चिया।
हुन्छ ल म दाइ, स्वागत छ फेरि भ्लगमा तपाईँलाई।
ल म त दिनदिनै भ्लगमा भइसक्यो अब।
हाम्रो ल अब त एक दुई शब्द राखिदिनुहोस् न।
नमस्ते, welcome to everybody.
हाम्रो यहाँ उहाँ चाहिँ लोपेन दा तामाङ सबैलाई दाइ तपाईँबाट।
हजुर, नमस्ते।
कसरी दाइ?
कस्तो रे?
चिनी पुगेन त, चिनी पुगेन त,
अर्को चाहिँ हाल्नुपर्ने।
एकछिनमा हराउँछ नि दाइको सो फेरि।
चिनी पुगेन त, चिनी लिएर।
अर्को चाहिँ हाल्नुपर्ने।
ल हाम्रो यहाँ सबैजना आइसक्नु भएको छ अनि भोलिको लागि।
अर्को चाहिँ हाल्नुपर्ने।
अनि भोलि हाम्रो माइन्ड एन्ड मोटिभेसनल वर्कसपको स्पिकर चाहिँ हाम्रो लोपेन तामाङजी हुनुहुन्छ। अनि सँगसँगै हाम्रो लाइभ गर्नुहुने दाइ चाहिँ यहाँ। ल महोदयहरू, अब चाहिँ हामी यहाँनिर लोपेन लालाई पनि अब रुममा यहाँनिर अब उहाँलाई यहाँ आरामदायी हिसाब त भन्नु सक्दैनौँ, तर जस हामीले जति सक्दो बेस्ट गरेर उहाँलाई राखिसकेको छौँ। अनि अब चाहिँ हाम्रो यहाँ तेसङ गुरु, हाम्रो अकबर दाईको टिम हुनुहुन्छ यहाँ। उहाँहरू चाहिँ एकदम लाइभ हाम्रो भोलि माइन्ड एन्ड मोटिभेसन लाइभ उहाँकोबाट आउँछ। अनि हामी तिनजना चाहिँ अब हामी हलमा जाँदैछौँ। त्यस हलमा हामीले चाबीहरू लिएर यताउता गर्नुपर्ने हुन्छ। अनि जस अब फाइनली हामी हल पुग्न लागिरहेछौँ, जेसिस हल, जहाँ चाहिँ हाम्रो 3 दिनको माइन्ड एन्ड मोटिभेसनल वर्कसप हुँदैछ। अनि पहिला पनि 3 दिन पहिला हामीले प्रोग्राम गरेको थियौँ यो तल। अनि हाम्रो साथीहरू चाहिँ तल सामानहरू लिएर अगाडि अटोमा पुगिसक्नु भएको छ। ल
मोटे होइन यहाँ आउँछ किन
हिँडेर आउने।
ल वेट गर्छ,
कहाँबाट? ल बुवा बत्ती बाल्दैन, मजाले बत्ती बाल्दैन, उज्यालो बनाइदिनु। बत्ती बाल्दैन भित्रको अब कुलमा घिसी आउँदैछ उज्यालो।
यताको चाहिँ खोल्थ्यो भने यता सामानहरू चाहिँ यता राख्दा हुन्थ्यो होला अहिले, तर अहिले मान्छे आउँदैछ।
पहिला पुरै हुन्थ्यो।
हामी पुगिसकेका छौँ यहाँ अहिले हलमा।
अहिले यो लाग्छ नि त।
यहाँ हुन्छ हाम्रो 3 दिनको प्रोग्राम। अब भोलि चाहिँ हाम्रो चाहिँ यो प्रोग्राम चाहिँ लाइभ ब्रोडकास्टिङ हुन्छ, त्यसको लागि चाहिँ अब यहाँ इन्टरनेटहरूको कुरा मिलाउँदैछौँ हामी। यो साउन्डहरू पनि टेस्ट
हेलो।
हेलो। अझै यसको कहाँबाट अनहरू गर्छ यता अहिले?
कहाँ एम्प्लिफायर कहाँ?
यतै भित्रै होला।
यतै हो।
कन्ट्रोल रुम चाहिँ यहाँ रहेछ। तयारी गर्दै हुन्छ यहाँ।
नमस्ते।
बोल्नु न, भित्र मिलाउँदैछ।
Hello, hello, hello. This is Gopi Krishna Century. This is Pradeep Pradhan, Dharma Shrestha, Kumari Khatri, Anjal Pradhan, Amate, Kumar Nengi, Raj Navraj Lama,
तयारी चल्दैछ, तयारी हाम्रो अकबर दाइ।
Jairam Khatri, Sangam Karki, SJJ,
Anuj हो कहाँ?
Niraj Rajmaji, पालुङ जेसिसमा उताबाट पालुङ भएका सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष महानुभावहरू।
ताली ताली। ल हाम्रो यहाँ
मोमो खाएर आएको आउनुपर्छ नि एउटा।
भेज मोमो
अब चाहिँ हाम्रो चाहिँ अब चाहिँ खाजा हुँदैछ यहाँनिर तयारी। आमामा भर्खर दिनभरिको खाजा अब यहाँ। खोइ मलाई काँटा दिनु एउटा।
नेट चल्यो, एरोनेट।
ए ल एरोनेट अब वाइफाई हाल्छु म। भर्खर वाइफाई जोइन भयो पर्सि लाइभको लागि हाम्रो यहाँनिर। कस्तो हुँदैछ अनुभव?
आमामा एकदम बढिया।
ज्ञान सर केही
फेरि पनि के बोलिदिनुहोस्।
एक्साइटमेन्ट।
एक्साइटमेन्ट होइन, दुःख सुखको कुराहरू सेयर गर्ने कि कस्तो भयो यहाँ दिनभरि खाजा खाएको छैन भन्ने कुराहरू जनता जान्न चाहन्छ नि त्यो चिजहरू चाहिँ होइन।
म त अघि त्यो गाडीमा बस्ने बित्तिकै उल्टी आउनु आँटेर खाली खाली पेट भएर क्या बिहान मलाई थाहा पनि भएन त्यो लन्च हो कि अब त्यो ब्रेकफास्ट हो भनेर। एक बोला पाएको थियो, खाएको म त दिनभरि खाली नै हो, धन्न गएन।
दिनभरि खाली तपाईँ
हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ होइन, दिएर आधा सेकेन्ड पनि भएको छैन, सकिसक्यो। तर त्यसको मतलब बुझ्नुपर्छ कति भोक लागेको थियो भनेर चाहिँ।
त्यो ल म पनि खानु पऱ्यो केटाले त ल खान्छु अन्त।
दिने चाहिँ हुनुहुन्छ हाम्रो गुरुजी। Hello hello.
बटाबट काम गर्दैन हाम्रो कुरोहरू, यो निकाल्ने हो भोलि नयाँ
तपाईँहरूले यो नयाँ हाल्नु है, नयाँ चाहिँ यो तपाईँ नयाँ चाहिँ के देख्नु? धेरै नयाँ हुन्छ, सबै नयाँ हुन्छ। अब लाइट नयाँ हो, यो नयाँ हो, कुर्सी यो उयो नयाँ, यो माथिको त्यो के अरे नयाँ हो।
प्रोजेक्टर भयो भने अझ दामी हुने चाहिँ यहाँनिर।
त्यसै गरिकन हाम्रो प्रमुख ज्यूहरू
हाम्रो यहाँ
निकाल
छिटो छिटो जानुपर्छ है।
छिटो जानु पऱ्यो। रिस उठ्यो। कसले भन्यो टिकटकरको भिडियो मेरो
ग्याल्पो हाँस्दैन बरु, ग्याल्पो हाँस्दैन।
1 2 3।
त्यो रहेको हुनाले र आजको दिनले हामीले विशेष
म त अल्छी जानु पऱ्यो छिटो छिटो गरेर।
क्यामेरा हो, रोल साउन्ड
एक्सन।
र त्यो भएको
यही जोडेर हाल बरु।
त्यही त
एकछिन ल लास्टै हाँस्यो क्या।
एकछिन
ल
अल्झाएको भयो जानुपर्छ यहाँ।
उता जाँदा यहाँनिर अगाडि हेऱ्यो फेरि यो।
के त उल्टी भइसक्यो नि त।
हजुर बस्नु बस्नु।
अहिले बोल्ला जस्तो बरु अहिले त फ्लप होला नि।
ग्याल्पै हाँस्नु थाल्छ क्या।
1 2 एक्सन।
ल र त्यसो भएको हुनाले र आज हामीले यस दिनलाई चाहिँ किन विशेष मानेको भन्ने कारण त्यसै गरेर आज हाम्रो यहाँ प्रमुख अतिथिमा हुनुहुन्छ हाम्रो प्रमुखज्यूहरू सबै हुनुहुन्छ र यसलाई हामीले चाहिँ यसरी आजको दिनलाई चाहिँ किन हामीले यसो गर्यो भनेर आज हाम्रो ठुलो कुरोहरू मान्नु भएको छ। भिडियो भएन क्या, पहिले फास्ट भयो कि एकछिन बस्न,
भइसक्यो 14 सेकेन्ड भयो।
धेरै धेरै धन्यवाद भइरहेछ यो।
सुन एकछिन बस होइन।
एक्सन।
सुने के भन्नु भन्नु चाहिँ
अघिको सेम।
भन्न चाउमिन खायो मोमो खायो
कस्तो हुन्छ?
छिटो भयो ल एक्सन।
भयो भन।
भयो एक्सन।
त्यो र हाम्रो यस कारणले गर्दाखेरि हाम्रो समाजमा यस स्थानमा चाहिँ किन चाहिँ भनौँ एउटा शान्ति अशान्ति फैलिन्छ भन्ने कुराहरूलाई हामीले एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ र त्यसो भएको हुनाले आजको यस दिनलाई चाहिँ एकदम महत्त्वपूर्ण पार्दै हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, हाम्रो प्रमुखज्यूहरू यहाँ सम्पूर्णलाई एकदमै मनदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खै त मान्छे छैन त यार।
धेरै धेरै धन्यवाद तेर्सङज्यू।
भिडियो भयो
यहाँ हामी
सिरियस लिइरहेको के हो?
भन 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 भन। धेरै धेरै धन्यवाद दर्शकज्यू।
ल ठिकै छ, चलिरहेछ हाम्रो साथीभाइहरूको प्र्याक्टिस। अब ल ल अब चाहिँ हामीले यहाँ चाहिँ अब वाइफाईहरू चेक अनि यताउता अलिअलि त्यो मिलाउनु पर्ने मिलाएर चाहिँ हामी चाहिँ अब हिँड्दैछौँ। अँध्यारो जस्तो छ, बत्तीहरू सबै निभाएको छ अनि ठ्याक्कै हामी चाहिँ ल लाग्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ अब उहाँहरू अकबर दाई, हाम्रो रोशन, तेर्साङ गुरुहरू चाहिँ बाइकमा जानुभयो अनि अब दुईजना हाम्रो यता गयो, अरू चाहिँ हामी सबै हिँड्ने हो यहाँनिर अगाडि। ल केही देख्दैन अब यस्तो अन्धकारमा छ हामी चाहिँ हिँड्दैछौँ है। हामी चाहिँ यहाँ नचिन्ने डिएन सर हुनुहुन्छ यहाँ, उता हाम्रो पवन दाई
कसरी नचिन्ने म चाहिँ
यहाँ चाहिँ चिनेन भनेको के। ल अब यहाँबाट हामी शिखरकोट बजार निस्केर चाहिँ अटोमा चढ्छौँ।
मलाई त देश विदेशको मान्छे।
ल गाइज, गाइज नो गाइज, महोदयहरू, हाम्रो चाहिँ स्ल्याङ एउटा के भन्छ मेन भन्ने महोदय हो क्या हामीले युज गर्ने भनेको चाहिँ। अनि महोदय, हामी सिकरकोटको बजार पुग्न आँटेका छौँ। यहाँ हुनुहुन्छ डिएन सर, म पुग्न आँट्यो बजार। अटो पाउँछ कि भनेर आएको। यो कहाँ अरे?
पिस फर वर्ल्ड थाहा नगरको
कहाँ यहाँ केही छैन त यार।
हो नि, एकदम खाली।
कहाँ यो कुशियाल नगर अरे?
यहाँ कहाँ कुशल हो, यहाँ कहाँ काठमाडौँ
छैन, यहाँ हामी हिँडिरहेछौँ, गाडी साडी केही पनि छैन, गाह्रो बनायो अब
मिनी बजार।
मिनिमम। अब हिँडेकै छैन हामी, अलिकति अमर दाइको यतापट्टि जान्छौँ, अनि त्यो पछि गाह्रो छ है। अलिकति अगाडि गएर चाहिँ अमर दाइलाई यसो सोध्छौँ पाइन्छ कि अटो, नभए त्यहाँबाट फेरि हिँड्छौँ हामी। घुम्दा घुम्दा यहाँनिर भर्खर यहाँनिर हाम्रो आमालाई भेट्नुभयो। यहाँ हामी त हराएको जस्तै भयो नि आमालाई। ल अब जानुपर्ने हुन्छ। ल है, यस्तै छ। ल महोदयहरू, हामी चाहिँ फाइनली डेस्टिनेसनमा पुगेर खानाहरू पनि खाएर अब चाहिँ यहाँ को कता सुत्ने भन्ने पनि कन्फर्म भइसकेको छ। तल सुत्ने मान्छे माथि गएको छ। अनि हामी यहाँ अब सुत्नुको लागि यहाँ तयारी गर्दैछौँ। अनि भोलि चाहिँ हाम्रो प्रोग्राम छ। अनि सम्पूर्ण महोदयहरूलाई भिडियो अन्त्यसम्म हेरिदिनु भएको बहुत बहुत धन्यवाद। बाँकी कुरा त्यही हो।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।